इजरायल, अमेरिका र इरानबीच युद्ध चल्दा नेपालमा पेट्रोलियम पदार्थको भाउ बढेको छ। पेट्रोलियम पदार्थको भाउ बढेसँगै सार्वजनिक यातायातको भाडा समेत बढेको छ। दैनिक रूपमा चल्ने बस, माइक्रोबस लगायतको भाडा बढेको हो। संशोधित भाडा दर अनुसार काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको न्यूनतम भाडा 24 रुपैयाँ कायम गरिएको छ, जुन यसअघि 19 रुपैयाँ थियो। दूरीका आधारमा भाडा समायोजन गरिएको छ। 5 किलोमिटरसम्म 24 रुपैयाँ, त्यसैगरी 10 किलोमिटरसम्म 33 रुपैयाँ र 15 किलोमिटरसम्म 39 रुपैयाँ र 20 किलोमिटरसम्म 44 रुपैयाँ निर्धारण गरिएको छ। 20 किलोमिटर भन्दा माथिको दूरीका लागि 50 रुपैयाँ भाडा कायम गरिएको छ। भाडा समायोजन हुनासाथ सार्वजनिक यातायातले यात्रुसँग बढी भाडा लिने गरेको गुनासो समेत बढ्न थालेको छ। प्रहरीका अनुसार नयाँ भाडा दर लागू भए पनि केही सवारी साधनले मनपरी रूपमा बढी रकम लिने गरेको पाइएपछि ट्राफिक प्रहरी सक्रिय रूपमा खटिएको देखिएको छ। प्रहरीले चेक जाँचमा कडाई गरिएको बताएको छ। सार्वजनिक बस, माइक्रोबस तथा टेम्पोमा यात्रुहरूलाई तोकिएको भन्दा बढी भाडा नलिन निर्देशन दिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नरेशराज सुवेदी बताउँछन्।
हामीले चाहिँ स्पष्ट रूपमा चाहिँ मातहतमा सम्पूर्ण प्रहरीहरूलाई चाहिँ परिचालन गरेर त्यो सवारी साधनहरूमा चाहिँ भाडा दर चाहिँ स्पष्ट रूपमा सबै यात्रुहरूले देख्नुपर्ने गरी चाहिँ सूचना टाँस गर्नलाई भनौँ न, एउटा चाहिँ सूचना टाँस गर्नलाई चाहिँ हामीले सबैलाई जानकारी गराएका छौँ र त्यो भएको नभएको चाहिँ नियमित रूपमा अनुगमन पनि गरिराखेको छौँ। र त्यस्तै गरी अब हामीले चाहिँ छड्के चेकिङको क्रममा चाहिँ विभिन्न गाडीहरू चाहिँ रोकेर यात्रुहरूलाई पनि हामीले चाहिँ सोध्ने गरेका छौँ, बढी भाडा लिएको नलिएको, भाडा कसरी लिएको छ, टिकट काटेको नकाटेको, कुन तरिकाले चाहिँ यात्रा गरिरहनु भएको छ भनेर हामीले त्यो कुराहरू पनि यात्रुहरूलाई सोध्ने गरेका छौँ। र अब केही केही यात्रुहरूले चाहिँ हामीलाई चाहिँ गुनासो पनि गर्नुभएको छ र हाम्रो 103मा पनि धेरै गुनासोहरू पनि आउँछन् बढी भाडा लिएको भन्ने सन्दर्भमा। त्यस्तो सवारी साधनलाई चाहिँ हामीले नियन्त्रणमा लिएर कारबाहीको दायरामा पनि ल्याएका छौँ।
ट्राफिक प्रहरीले भाडा समायोजनपछि पनि कतिपय सवारी चालकले नियम उल्लङ्घन गरेको भेटिएको भन्दै बढी भाडा लिएको प्रमाण भेटिए कारबाही गरिने बताएको छ। यता इबी गाडीको भाडा समायोजन नभएकाले इबीमा सवार गर्ने यात्रुले पहिले कायम गरिएकै भाडामा यात्रा गर्न सक्नेछन्। तर कतिपय इबीहरूले अन्य सवारी साधनको जस्तै भाडा लिएको पाइएपछि ट्राफिकले विभिन्न ठाउँहरूमा चेक जाँचमा कडाईसहित सवारी चालकलाई सचेत गराउँदै आएको छ।
पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनको लागि मात्रै हो र विद्युतीय सवारी साधनको लागि चाहिँ भाडा कुनै पनि वृद्धि भएको छैन। अब हामीले चाहिँ यात्रुहरूलाई चाहिँ इबीको यात्रुहरूलाई पनि सोधेका छौँ, अर्को डिजेल पेट्रोलबाट चल्ने गाडीको यात्रुहरूलाई पनि हामीले सोधेका छौँ र त्यस्तो किसिमको चाहिँ बढी भाडा लिएको छ भने हामीले त्यसमा कारबाहीको दायरामा ल्याएका छौँ। र अहिले पनि मैले भने इबी गाडीको लागि चाहिँ कुनै पनि भाडा चाहिँ वृद्धि भएको छैन र इबी गाडी जसले चलाउनु भएको छ उहाँहरूले चाहिँ अहिले पछिल्लो हिसाबमा समायोजन भएको गाडी भाडा चाहिँ उहाँहरूले लिन पाउनुहुन्न, पुरानै जुन भाडा छ त्यो भाडामा चाहिँ उहाँहरूले चलाउनु पर्ने हुन्छ।
सार्वजनिक यातायातमा सरकारले तोकेभन्दा बढी 1 रुपैयाँ बढी भाडा लिएमा 5000सम्म जरिवाना तिर्नुपर्ने व्यवस्था छ। यात्रुहरूले पनि आफूले तिरेको भाडाबारे सचेत रहन र कुनै अनियमितता देखिएमा नजिकको ट्राफिक प्रहरीलाई जानकारी गराउन प्रहरीले आग्रह गरेको छ। सरकारले इन्धन मूल्य वृद्धि लगायत कारण देखाउँदै सार्वजनिक यातायातको भाडा परिमार्जन गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।